हेलो साथीहरु, नमस्कार। आजको नयाँ एपिसोडमा लुम्बिनी प्रदेश लोकसेवा आयोगको वन रक्षकको लिखित परीक्षाको नतिजा आएको छ र त्यो नतिजा आफ्नै मोबाइलबाट आफैले कसरी हेर्ने भनेर छोटो भिडियो बनाउन गइरहेको छु र तपाईहरुलाई सजिलो होस् भनेर मैले मोबाइल स्क्रिन रेकर्ड गर्न गइरहेको छु र तपाईहरु जुनसुकै मोबाइलबाट पनि कुनै एउटा ब्राउजर खोल्नुहोला। म चाहिँ क्रोम ब्राउजर खोल्छु। यहाँनिर गुगल क्रोम भन्ने छ, गुगलको क्रोम। तपाईहरुले अरू कुनै ब्राउजरबाट पनि खोल्न सक्नुहुन्छ। मलाई सजिलो क्रोमबाटै लाग्छ, म क्रोममा जान्छु। म क्रोममा गइसकेपछि यहाँ एड्रेस हान्नुहोला ppsc.p5.gov.np हानेर त्यसपछि गो गरिदिनु होला। यहाँनिर गो गरिसकेपछि प्रदेश लोकसेवा लुम्बिनी प्रदेशको वेबसाइट खुल्नेछ। त्यो खुलिसकेपछि यहाँ पपअपमै छ है, तपाईहरुलाई पपअपमै वन रक्षकको नतिजा भनेर दिएको छ। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ, त्यो पिडिएफ हुन्छ, त्यही भएर डाउनलोड नहुँदासम्म हेर्न मिल्दैन। कुनै कुनै ब्राउजरले पपअपमा पनि सपोर्ट गरिदिन्छ। यदि तपाईँ ल्यापटपबाट खोल्नुहुन्छ भने ल्यापटपबाट इजिली हेर्न सक्नुहुन्छ। झुक्केर पपअप क्लोज भयो भने अब कहाँ हेर्ने हो भने तल आउनु होला। अलि तल आइसकेपछि यहाँ धेरै ट्याबहरू छ। अहिले विज्ञापन ट्याब एक्टिभेट भइरहेछ। तपाईँहरू यो लिखित नतिजा ट्याबमा आउनु होला अनि त्यसमा क्लिक गरिसकेपछि अब यसमा क्लिक गर्नु होला। अनि यहाँनिर यो नेपाल वन रक्षकको छ, 12/9 आजै प्रकाशित भएको छ, वन सेवाको वन रक्षक पदको लिखित नतिजा भन्ने छ र यहाँनिर एउटा फाइल दिएको छ। यो फाइलमा क्लिक गरेपछि पिडिएफ फाइल छ, पिडिएफ खुल्छ। अनि मैले यसमा क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि तपाईँको नेट कतिको चल्छ यसमा हुन्छ। तपाईँहरूले चाहिँ अब कुन छ भ्युवर, म चाहिँ यो कन्भर्टर राखेको छु हैन। यसमा क्लिक गरिसकेपछि डाउनलोड अगेन भन्छ। मैले चाहिँ कन्भर्टर राखेको छु, मेरो चाहिँ क्याम स्क्यानरमा खुल्छ। यसमा जस्ट वन्स गरिदिन्छु र त्यसपछि ठुलो फाइल छ होला, एकछिन टाइम लाग्छ। खुल्यो है। यहाँ चाहिँ 6 पेजको रहेछ। तपाईँहरूको चाहिँ यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ पिडिएफ रिडरबाट हुन्छ। मैले चाहिँ क्याम स्क्यानरबाट यो जेपिजीमा पनि कन्भर्ट गर्न सजिलो हुन्छ भनेर दिएको छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुम गरेर पनि हेर्न सक्नुहुन्छ के के सूचना दिएछ भनेर। यसरी हेर्न सक्नुहुन्छ। प्रदेश लोकसेवा लुम्बिनी प्रदेश बुटवलको भन्छ। तल के के छ हाइलाइट भनेर यहाँनिर दिएछ। यो सूचना चाहिँ सबै पढ्नु होला, म पढिदिन्छु। यसमा चाहिँ के के छ भनेपछि तपाईँको स्थान मिति समयमा अन्तर्वार्ता दिन आउँदा हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो, आवश्यक न्यूनतम शैक्षिक योग्यता, हाइकिङ हुने सम्पूर्ण प्रमाणपत्र तथा आवश्यक कागजातहरू, नेपाली नागरिकताको प्रमाणपत्र, समावेशीको हकमा समावेशी समूह खोल्ने आधिकारिक प्रमाणपत्र, सक्कल सहित नक्कल दुई दुई प्रति र दरखास्त फारमको प्रथम तथा तृतीय पाना दुई दुई प्रति भरी प्रवेशपत्र लिई तोकेको दिन 1 घण्टा अगावै उपस्थित हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता तथा अन्य आवश्यक कागजातहरू प्रमाणपत्रहरू नपुर्याएकोमा जुनसुकै बखत दरखास्त रद्द हुनेछ। अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि अन्तर्वार्ता कार्यक्रम यथावत रहने सञ्चालन रहनेछ भन्छ हैन। यहाँ सेवा समूह भनेछ। अनि यसमा चाहिँ माग पद सङ्ख्या कति छ, 58 जना छ खुलामा, महिलामा 16, आजमा 13, मधेसीमा 11 भनेर दिएको छ। यो सबै हेर्न सक्नुहुन्छ। अनि त्यसपछि छनौट भएको भनेर दिएको छ। पिछडिएको क्षेत्रमा अब 2 जना मध्येमा 31 जना छनौट हुनुभएको छ। अपाङ्गमा 2 जना मध्येमा 5 जना छनौट हुनुभएको छ। त्यसपछि दलितमा 4 जनाको ठाउँमा 14 जना हुनुहुन्छ, 14 जना मध्ये 4 जना सिलेक्ट हुने हो। मधेसीमा 11 जनाको कोटा रहेको छ र 17 जना छनौट हुनुभएको छ अन्तर्वार्ताको लागि। अनि आजमा 13 जनाको कोटा रहेको छ भनेपछि अन्तर्वार्ताको लागि छनौट हुनुभएको 32 जना हुनुहुन्छ। महिलामा 16 जनाको कोटा छ र 24 जनाको छनौटमा हुनुभएको छ र खुल्लामा चाहिँ 58 जनाको माग पद सङ्ख्या छ भने तपाईँहरू 74 जना अन्तर्वार्ताको लागि छानिनु भएको छ। अब यसको मतलब तपाईँहरूको प्रतिस्पर्धा कमै छ, एकदमै कम छ। मेरै केसमा भन्ने हो भने एकजना मात्र कोटा थियो, 22 जना लिखितमा अन्तर्वार्ताको लागि छनौट भएका थियौँ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ को को नाम निकाल्नुभयो भनेर मैले डाउनलोड गरेँ। यसरी आफ्नै मोबाइलमा सजिलैसँग हेर्न सक्नुहुन्छ को को पर्नुभयो। अनि त्यसपछि यहाँ देहायका रोल नम्बर भएको उम्मेदवार उत्तर पुस्तिकामा कि उल्लेख नगरेकोले निजहरूको उत्तर पुस्तिका आयोगको नियमअनुसार रद्द गरेको छ भन्छ हैन। मैले बारम्बार भन्ने गर्छु, तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ भनिरहेको हुन्छु कि चाहिँ उल्लेख गर्नुहोला भन्छ। अब त्यो कि उल्लेख नगरेपछि यस्तै हुन्छ। त्यसपछि 2 नम्बरमा देहायका रोल नम्बर भएको उम्मेदवारले उत्तर पुस्तिकामा निलो मसी प्रयोग गरेकोले निजहरूको उत्तर पुस्तिका आयोगको नियमअनुसार रद्द गरेको छ भन्छ हैन। म बारम्बार भन्छु, नेपाल सरकारको आधिकारिक रङ भनेको कालो हो, निलो चाहिँ इन्डियन गभर्मेन्टको मात्र हुन्छ।
त्यसपछि रोल नम्बर 44965 को उम्मेदवारले उत्तर पुस्तिकामा उत्तर लेख्ने ठाउँमा क ख लेखेकोले निजको उत्तर पुस्तिका आयोगको नियमअनुसार रद्द गरेको छ। रोल नम्बर 3113 र 5584 को उम्मेदवारले उत्तर पुस्तिकामा स्मल लेटरमा उत्तर लेखेकोले निजहरूको उत्तर पुस्तिका आयोगको निर्णयअनुसार रद्द गरेको छ भन्छ हैन। यहाँ सबै दिएको छ। र अन्तर्वार्ता मिति कहिलेदेखि छ भनेपछि यहाँ तपाईहरुले प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको कार्यालय ब क भन्छ हैन, वरीयता क्रम अनुसार भन्छ। वरीयता क्रम नम्बर 1 देखि 16 सम्मको 12 23 गते छ, चैत 23 गते अन्तर्वार्ता कार्यक्रम। त्यसपछि यता अन्तर्वार्ताकै कार्यक्रम छ, समय 10:30 बजे। अनि वरीयता क्रम नम्बर 17 देखि 32 सम्मको दिउँसो 2 बजे। अनि त्यसपछि वरीयता क्रम नम्बर 33 देखि 48 सम्मको 24 गते, समय चाहिँ एउटै रहेको छ। र वरीयता क्रम नम्बर 49 देखि 64 सम्मको दिनको 2 बजे। अनि 65 देखि 80 को चैत्र 25 गते बिहान 10:30 बजे छ भनेपछि 81 देखि 96 सम्मको सोही दिन दिनको 2 बजे। अनि पछि 97 देखि 112 सम्मको चैत्र 27 गते रहेको छ बिहान 10:30 बजे भनेपछि 113 देखि 128 सम्मको चैतको 27 गते दिनको 2 बजे नै रहेको छ भनेपछि 129 देखि 144 सम्मको चैत 28 गते बिहान 10:30 बजे छ भनेपछि 145 देखि 149 सम्म दिनको 2 बजे रहेको छ। यो सबै जानकारी तपाईहरुले पेजमा पनि हेर्न सक्नुहुन्छ। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।